यो किरात धर्म त मैले यो साह्रै खोजी चाहिँ गरेका त, तर हाम्रोमा यस्तो किरात धर्म छ, सामाजिक मुन्धुम यस्तो छ, हाम्रो के अरे पहिचानबाट यस्तो छ भन्ने त कोही थिएन हो। हाम्रो गाउँघरमा कोही थिएन, के अरे आफूभन्दा पाएको आमैहरू बाबैहरू कोही थिएन।
गाउँघरमा त्यो किसिमको माहौल थिएन।
अनि म उँधो झरेपछि यो केही गर्दा पनि नहुने, अब कसो पो गरौँ, क्रिस्चियनहरू फटाकफुटुक थियो, टापु लागौँ कि भनेर धेरै प्रयास गरेँ, तर डाँडावरी र पारी परियो। डाँडावरी म मात्रै उतापट्टि 5-6 घर भएको, उता चाहिँ पास्टर आउँथ्यो, यता म एक्लैमा चाहिँ आएन, उता बोलाउँदै थियो। उता राति गएर उता गएर आउनु चाहिँ फेरि अलि अप्ठ्यारो ठाउँ गइनँ। अनि त्यो हुँदा हुँदै हुँदा हुँदै पछाडि त अलिक खचाखुचुक तिनीहरू नियम पनि लगायो, के गरो, अहो यो पनि नहुने रहेछ भन्दै बस्दा बस्दा 47 सालमा ठ्याक्कै शक्ति गर्नेहरू यहाँबाट आइपुग्यो, माथिबाट टाढीबाट यो थलङ गुरुहरू आइपुग्नु भयो र शक्ति भएपछि चाहिँ अनि बल्ल अब सोचेकोसँग भेटेँ भनेर 28 सालदेखि चाहिँ म यता धाउन लागेको, त्यहाँबाट मङ्सिरबुङ धाउन लागेको।
टाढी मोरङबाट अहिलेसम्म निरन्तर हुनुहुन्छ धर्म कर्ममा।
हजुर
सेवारो भीमलाल काका।
हजुर, सेवाहरू
अनि अहिले के कसो गर्दै हुनुहुन्छ? रामकुशलै हुनुहुन्छ?
आराम कुशलै भनौँ न, दुःख सुखको जिन्दगीलाई।
तपाईँको जन्म कति सालमा भयो र तपाईँको परिचय सहित बताइदिनु न।
मेरो जन्म 2005 साल मङ्सिर 22 गते शाम रातको 1:30 बजीमा जन्म भएको अरे भनेर भन्नुहुन्थ्यो।
तपाईँको बुवाले, तपाईँको बुवाको नाम,
बुवाको नाम सुखबहादुर चेम्जोङ, आमा सुभाष साङमा थेलिममा चेम्जोङ,
आमा, तपाईँ कुन छोरा हुनुहुन्छ?
म जेठो।
जेठा।
हजुर,
तपाईँको जन्म चाहिँ कहाँ भयो त्यो पनि बताइदिनु न।
जन्म मेरो के अरे लेउतीटार मास्त्रा यो तुम्बुङदापा भन्ने ठाउँमा त्यहाँ बसोबास के अरे त्यहीँ थियो, त्यहीँ जन्मेको अरे म। पछाडि 17 सालमा चाहिँ मास्त्रा,
त्यो चाहिँ कुन ठाउँमा पर्छ?
त्यो पनि त्यहीँ नै हो, 24 नै हो, तल लेउतीटार मास्त्रा हो। 17 सालमा चाहिँ मास्त्रा के अरे एक डाँडामाथि के अरे जग्गा लिएर त्यता सरेर माथि
बसाइ सर्नुभयो।
सरेर बसेको।
तपाईँको बाल्यकाल कसरी बित्यो? तपाईँ त धनकुटाको 24 लेउतीटारमा जन्मनु भएको रहेछ।
हजुर,
त्यो बाल्यकाल पनि यसो सम्झिनुहोस् न,
बाल्यकालहरू त अब त्यतिखेरको समयमा अब यसो गोठमा वस्तुसँग लडाइँ गर्ने, बाख्रा बस्तुसँग यसो घाँस
कतिको दुःख थियो, कतिको सुख थियो।
पात, दुःख त अब सानो यसो सक्दिनँ भन्नु नपाइने होइन। आमा सानैमा छोडिहाल्यो, बुवा त्यस बेलाको बुवाहरू अब आमा नभएपछि तन्नेरी भइगयो, अब कता हो उसको व्यवहार के हो कहाँ।
ए तपाईँको आमा खस्नुभयो कति सालमा?
हजुर, 13 सालमा
13 सालमा। लगभग तपाईँ सानै हुनुहुन्थ्यो,
म त्यस बेला 7-8 वर्षको मात्रै थिएँ।
वर्षको हुनुहुन्थ्यो। दुःख थियो सानै उमेरमा
हजुर, अनि बोजू एउटा थियो।
आमाले छोड्नुभयो। त्यस पछाडि बुवाले के दोस्रो विवाह गर्नुभयो कि?
हजुर, त्यसको वर्षदिन पछाडि चाहिँ एउटा आमा ल्यायो, सानी आमा ल्याउनु भयो।
हजुर।
अब सानी आमा ल्याएपछि अब त्यस्तै हो, दुःख सुख गर्दै लाँदा अब के नमिल्ने के नमिल्ने हुँदै हुँदै अन्तिममा म 26 साल एकचोटि झरेँ मरौङमा।
मोरङ झर्नुभयो।
मरौङ झरेर अलिअलि जङ्गल फाँटफुट गरेर गएँ।
मोरङको चाहिँ कुन ठाउँ झर्नुभयो?
मरौङ हाम्रो यो केराबारी 8 थियो त्यस बेला, पहिला के अरे ऊ त्यस बेला 3 थियो। यो डाँगी आम्जुङ्गी भन्छ त्यसको मास्त्रा। त्यहाँ 3मा झरेर ढाँटपाँट गरेर गएँ। अनि त्यहाँ अरूलाई त्यो फाँटफुट गरेको पनि अरूले के अरे जुनेलो छर्ने मकै छर्ने भनेर दिइराखेर गइयो। अनि 27 सालमा झर्दा नापिएर आउनुभयो। नापिएर आएको थियो र त्यो बाली लागेको आमा अलिअलि यसो के अरे स्टाफ घुमाउनु लगायो, बोक्यो ठाउँ ठाउँमा के अरे घुमाउँदै त्यो नापिदिनु भयो। त्यहाँ केही रातले मात्रै बुवाको के अरे दर्ता गरिदिएँ। अब त्यो दर्ता गर्नु नमान्नेहरू टोलीहरू पनि अनि धेरै समय पत्र पछ्याएर हरेक गराएर दर्ता।
शिक्षा
अहिले शिक्षा भनेको त पढ्नु त मौका पाइनँ।
पाउनु भएन, सानै उमेरमा आमा खस्नु भएछ।
सानैमा गोठैमा बस्दा बस्दा अब गोठ पनि अब तल सऱ्यो माथि सऱ्यो
पहाडमा त्यतिखेर स्कुलहरू पनि टाढो थियो होला, त्यतिखेर पढ्ने भन्ने त्यति धेरै आइसकेको थिएन होला।
थिएन। स्कुल टाढो थियो यहाँदेखि माथि झन्डै पञ्चमी जस्तो के अरे माथि जानुपर्ने नि, माथि रवि पञ्चमी त्यति माथि टाढो थियो। तर अब त्यो मौका नपाइने घटैमा मैले पढ्ने मौका चाहिँ पाइनँ।
अनि विवाह चाहिँ कति सालमा गर्नुभयो?
विवाह चाहिँ मैले के अरे 26 साल माघ फागुनमा
फागुनमा गर्नुभयो। झोडा चाहिँ बिहेभन्दा अगाडि होला,
बिहेभन्दा अगाडि भाली राखेर गएँ। त्यो बाली लाउनु चाहिँ भ्याइनँ, अरूले लगायो। अनि पछाडि 27 सालमा झर्दा के अरे टोलीहरू आएको थियो, यसो दर्ता गरिराखेँ भनेर गएँ। अनि 27-28 सालमा चाहिँ
बसाइ सरेर
परिवारै लगाएको।
आउनुभयो,
हजुर, बसै सरे पनि होइन, अब त्यो कर लाग्यो, अब नझरी पनि नहुने भयो।
त्यही भएर झर्नुभयो।
अनि झरेँ।
तपाईँको कतिजना सन्तान?
मेरो अहिले भएकोहरू 5 भए, 2 बहिनी थियो, एक बहिनी जानुभयो, एक बहिनी छ, 5 भए एक बहिनी।
एक बहिनीको विवाह हुनै बाँकी ए भइसकेको।
विवाह भइसक्यो, नाति नातिनाहरू पनि हुर्किसकेकै छ। एक छोरी एक नाति छोरी एक छोरा छ, दुईजना।
किरात धर्ममा चाहिँ कति सालमा प्रवेश गर्नुभयो?
यो किरात धर्म त मैले यो साह्रै खोजी चाहिँ गरेका त, तर हाम्रोमा यस्तो किरात धर्म छ, सम्झी मुन्धुम यस्तो छ, हाम्रो के अरे पहिचानबाट यस्तो छ भन्ने त कोही थिएन। अब हाम्रो गाउँघरमा कोही थिएन, के अरे आफूभन्दा पाएको आमैहरू बाबैहरू कोही थिएन।
गाउँघरमा त्यो किसिमको माहौल थिएन।
अनि म उँधो झरेपछि यो केही गर्दा पनि नहुने, अब कसो पो गरौँ, क्रिस्चियनहरू फटाकफुटुक थियो, उता पो लागौँ कि भनेर धेरै प्रयास गरेँ। तर डाँडावरी र पारी परियो। डाँडावरी म मात्रै उतापट्टि 5-6 घर भएको, उता चाहिँ पास्टर आउँथ्यो, यता म एक्लैमा चाहिँ आएन। उता बोलाउँदै थियो, उता राति गएर उता गएर आउनु चाहिँ फेरि अलि अप्ठ्यारो ठाउँ गइनँ। अनि त्यो हुँदा हुँदै हुँदा हुँदै पछाडि त अलिक खचाखुचुक तिनीहरू नियम पनि लगायो, के गरो, अहो यो पनि नहुने रहेछ भन्दै बस्दा बस्दा 47 सालमा ठ्याक्कै शक्ति गर्नेहरू यहाँबाट आइपुग्यो, माथिबाट टाढीबाट यो थलङ गुरुहरू आइपुग्नु भयो र शक्ति भएपछि चाहिँ अनि
टाढी मोरङबाट।
अब सोचेकोसँग भेटेँ भनेर 28 सालदेखि चाहिँ म यता धाउन लागेको, त्यहाँबाट मङ्सिरबुङ धाउन लागेको।
अहिलेसम्म निरन्तर हुनुहुन्छ धर्म कर्ममा।
हजुर।
त्यस पछाडि किरात धर्ममा प्रवेश गर्नुभयो, त्योभन्दा अगाडिको तपाईँको जीवन कस्तो थियो र धर्म ग्रहण गरिसकेपछि तपाईँको जीवनमा के के परिवर्तनहरू आए त्यो पनि बताइदिनुहोस् न।
त्यो
तपाईँले त धर्मको लागि निकै खोजी गर्नुभएछ हैन, आफ्नो किराँतहरूको पनि धर्म छ भनेर हैन खोजी हिँड्दाखेरि निकै पछि मात्रै
अब पछि मात्रै के अरे फेला पऱ्यो।
पाउनु भएछ र यो धर्ममा अहिले आबद्ध रहिरहनु भएको छ।
अनि
यो धर्म ग्रहण गरिसकेपछि तपाईँको जीवनमा आएको बदलावहरू बताइदिनु न।
अब यो के अरे यो धर्म पाएपछि चाहिँ अब अर्कै भइगयो नि। अब केही न केही अब त्यहाँदेखि म त्योभन्दा पहिला अब आफ्नो दुःखहरू त्यो सम्झिँदा, बोलेका हिँडेका खाएका कुरोहरू के अरे सम्झिँदा र अहिलेको यो गर्दा त धेरै अन्तर। अनि यहाँ त्यसरी पाएपछि के अरे 57 सालमा चाहिँ आउँदै जाँदै गर्दा 57 सालमा चाहिँ हाम्रो मोरङको 18 गाविसको के अरे समिति मलाई के अरे भिराइ पठायो। अन्त भिराइ पठाएपछि गएर यसो के अरे मान्छे भेलाउँदै यसो के अरे कार्यक्रमहरू गर्दै गर्दै
त्यतिखेर धार्मिक जागरणका कार्यक्रमहरू गर्नुहुन्थ्यो,
हजुर अलिअलि कस्तो
कहाँ कहाँ गर्नुभयो त्यो पनि बताउनु न।
त्यो चाहिँ मैले केराबारीदेखि धेरै जस्तो यता लेटाङमा र केराबारी नै गरिन्थ्यो। लेटाङमा माथि के अरे बराङ्गे, सिंहदेवी सबै यताबाट झर्थ्यो र अनि त्यहाँ गरिन्थ्यो। अनि हुँदै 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 के अरे 50-60 जना जस्तो जम्मा गरेपछि चाहिँ आइगयो पो अनि सबै यता आइहाल्ने कार्यक्रम भयो।
त्यतिखेरको माहौल, धर्मलाई प्रचार प्रसार गर्न कतिको सहज थियो, कतिको असहज थियो?
त्यतिखेर त सहज त के हुन्थ्यो, अब त्यस बेलाको समय हो, दुःख दुःखै गरियो नि।
दुःख थियो,
अब कुनै साथी सपोर्ट दिने हुन्थेन त्यस बेला त्यति।
निकै गाह्रोको साथ तपाईँले मोरङमा लिडिङ गर्नुभयो तपाईँको क्षेत्रमा।
हजुर, त्यतिखेर अब धर्मको त्यतिखेर चिन्ने थिएन।
र धर्ममा लागिसकेपछि तपाईँले के के कामहरू गर्नुभयो, धार्मिक कामहरू, सामाजिक कामहरू गाउँमा हुँदाखेरि त्यो गाउँमा भएको कुरा पनि ल्याउनु न।
गाउँमा त अब उहीँ बस्दा त अब त्यही जो किसान गर्ने, जोत्ने, काम गर्ने, के अरे अब के गर्नु गर्दा हुन्थ्यो के अरे कोही बेला अब काठ पनि काटिन्थ्यो, कोही बेला बनी पनि गरिन्थ्यो, त्यस्तै उस्तै गरेर जिन्दगी गुजारा गर्न गरिँदै थियो पहिला।
राजनीति पनि गर्नुभयो होला नि त,
राजनीति त पछाडि यो 35-36 सालदेखि मात्रै राजनीति 36-37 सालदेखि लागेको। त्यतिखेर अब त्यो पनि एउटा गाउँमा अब त्यतिखेर एउटा रहर पनि थियो अदङ्ग गाउँ कासोसो गरेको र उ गर्नुलाई पाउनुलाई धेरै गाह्रो थियो त्यस बेला।
निकै सङ्घर्ष गर्नु पर्थ्यो।
एकचोटि सङ्घर्ष गरिने अब मलाई के अरे सपोर्ट दिने थिएन पनि त्यस बेला कोही। गरी हिँड्दा हिँड्दै के अरे मैले अनुमोदन पत्र पाइनँ, टिकट पाइनँ। एउटा बाजे पर्नेले चाहिँ टिकट पायो, उसले के अरे जित्यो। 5 वर्ष उसले गर्यो। अनि 5 वर्ष गरेपछि 5 वर्ष पछाडि मलाई टिकट दियो, फेरि पाएँ। टिकट पाएपछि मैले जितेँ पछाडि। त्यसलाई जितेर 5 वर्ष दुःख अनुभव गर्दा थाहा पाइहाल्यो।
कार्यकाल चाहिँ 5 वर्षको हुन्थ्यो,
हजुर, त्यस बेला 5 वर्षको थियो।
5 वर्ष।
अनि 5 वर्ष पुगेपछि छोड्नु पर्यो भनेको। अनि गाउँलेहरूले फेरि गर्नै पर्छ भनेर निर्बोधमा पारो के अरे दुई अवधि। अनि त्यो दुई अवधि गर्दा गर्दा भौदल पनि आयो।
त्यो अवधिमा दुई कार्यकाल खानु भएछ, के कति विकास निर्माणका कामहरू गर्नुभयो, सामाजिक कामहरू गर्नुभयो, त्यो पनि आज बताइदिनुहोस् न।
अनि भौदल सामाजिक कामहरू त गरिन्थ्यो अलिअलि, अब त्यो स्कुलमा उता त्यता के अरे त्यस्तै दुःख
ए, स्कुल पनि निर्माण गर्नुभयो,
सुख त्यो स्कुलहरू अब राखौँ गरौँ है भन्ने भयो, स्कुलहरू गऱ्यौँ। त्यस बेला अब
त्यो चाहिँ मोरङको केराबारीमा,
स्कुल बनाएपछि
त्यो नाम पनि बताइदिनु न,
त्यो पहिला गरेको चाहिँ म तल के अरे मङ्गु डाँगी के अरे मास्त्राको त्यो महावीर स्कुल के अरे पहिला बनायौँ। अनि त्यहाँ त्यसरी दुःख गऱ्यौँ धेरै।
त्यो सुरुवाती अवस्थाहरू सम्झिनु न एकचोटि, कसरी के के गर्नुभयो होला। स्कुल निर्माण गर्नको लागि त आर्थिक पाटा पनि उत्तिकै चाहिन्छ, जनश्रमदान पनि उत्तिकै चाहिन्छ, त्यसलाई व्यवस्थापन गर्नको लागि हरेक कुराहरू चाहियो, पढाउनको लागि शिक्षकहरू चाहियो।
अब
त्यो व्यवस्थापन चाहिँ कसरी गर्नुभयो सुरुवात कालमा?
व्यवस्थापन चाहिँ धेरै जस्तो तलतिर त्यो स्कुलमा चाहिँ मेरो साथीहरू धेरै जस्तो छेत्री र बाहुनहरू थियो कि, अनि छेत्री बाहुन तलतिर राईहरू, उनीहरूले धेरै के अरे सपोर्ट दिन्थ्यो।
को को हुनुहुन्थ्यो तपाईँको टिममा त्यतिखेर?
त्यहाँ मेरो त्यो धरानेहरू के अरे राईहरू 6-7 घर थियो। अनि बाहुनहरू थियो निरोला छेत्रीहरू र थियो के अरे। अब त्यो सङ्ख्या झन् त अब थियौँ नै, आर्थिक चाहिँ अलिक थिएन, आर्थिकको चाहिँ दुःख थियो। अनि अब त्यसलाई चाहिँ अब नहुने के अरे मकैको जुत्ता उठाउँदै के गर्दै जम्मा पार्दै, अनि त्यसले जम्मा पारेर के अरे छडाएर बेचेर पैसा पारेर अनि त्यहाँ पढाउनलाई पनि दिनु पऱ्यो, यता के अरे आफ्नो के अरे टेबल पुलिस के के इत्यादि चाहिने त्यसैले काम थपथाप गर्दै काम गर्थ्यौँ।
आर्थिक चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्थ्यो? त्यसरी स्कुल सञ्चालन गर्नुभयो।
सञ्चालन के अरे स्कुल बनियो बन्नु चाहिँ। अनि फेरि त बनाएपछि विद्यार्थी भेलाउनुको हत्तु नि गरियो नि
त्यो चाहिँ के अभियानै गर्नुहुन्थ्यो कि गाउँमा?
गाउँमा।
अब विद्यार्थी भेला पार्नको लागि त गाउँ गाउँमा अभियान जानुहुन्थ्यो कि
अब अभियानै लाग्यो, अभियानै गरेर ल अब पुग्दैन विद्यार्थी,
विद्यालय सञ्चालन गर्नुभयो?
सञ्चालन गरियो। अनि फेरि त्यतिखेरको अब त्यो दुःखहरू त अब के भन्नु र, हाम्रो ठाउँ पनि उस्तै ढाड ढुँड, न त नाला गाड्दा गाडिन्छ, न पन्साउँदा पन्साउन सकिन्छ, त्यस्तै ढाड के अरे त्यो झारा ठुटाहरू ढुङ्गा त्यस्तोमा गरेको। अहिले हेर्दा त त्यस्तो थिएन होला, ढाड थिएन होला जस्तो भइसकेको छ नि।
कति सालमा आउनुभयो मोरङबाट माङसेबुङ?
माङसेबुङमा 47 सालमा तल सब्जी भएँ होइन, अनि 48 सालदेखि चाहिँ धाउन धाएको धाएको धाएकै त्यत्तिकै त्यो
यहाँ बसाइ सरेर चाहिँ कति सालमा आउनुभयो?
बसे सरेको त के अरे पछाडि हो 59 सालमा।
59 सालमा। 59 सालमा मोरङको केराबारीबाट माङसेबुङ आउनुभयो। आएपछि सर्वप्रथम पहिले कहाँ बस्नुभयो यहाँनिर?
59 सालमा के अरे हामी पर त्यो मन्दिरको मुनि त्यो कटारे अलिक परतिर के अरे भुवान बनाएको थियौँ। त्यो भुवान सक्नु साथै के अरे आइहाल्यो, त्यो भुवानले अटाएन, त्यो फुङलिङको भुवानको कभर गरे त्यसले पनि अटाएन। अनि माथि के अरे ऊ त्यो के अरे मास्त्राको अहिले सङ्गीताको के भन्ने थियो नि, हो त्यो बसेको घर तिनीहरू सबै गर्दा पनि नआँटेर अन्तिममा म यता आएर यो जोगदिलको खलमाथि दिएर यता आएर बसेँ नि म। त्यस्तै
अनि यहाँ आएपछि के के गर्नुभयो?
यहाँ आएपछि त अब त्यस्तै हो। त्यो के अरे अब सेवाको त्यो माथि त्यो गिरान खन्ने के अरे सुरु भयो। त्यो गिरान खन्ने सुरु भएपछि अब सातो सामल आयो, ल्याएर खन्यो, खन्दा खन्दै के अरे 2-4 दिन खन्दा खन्दै सक्छ, फेरि गयो ल्यायो खन्यो, त्यस्तै गरिन्थ्यो 5-6 वर्ष 7 वर्षसम्म। 7 वर्ष मात्रै त्यो के अरे डाँडा सक्यो। डाँडा सकेपछि त त्यो रिङ रोड त के जस्तो लागेन फेरि।
कुन कुन सङ्घ संस्थामा काम गर्नुभयो?
माथि नै 5 वर्ष त्यो के अरे समिति के अरे बसेर 5 वर्ष त्यता गरेँ। त्योभन्दा अगाडि अब त्यहीँ दुःख सुख गर्छु। अनि त्यहाँदेखि चाहिँ म यता छु,
यता केमा गर्नुभयो?
यता चाहिँ कृषि।
कृषिमा काम गर्नुभयो। कति वर्ष काम गर्नुभयो कृषिमा?
पहिला कृषिमा मैले धेरै गर्नु भ्याइएन, त्यही 5 वर्ष 4 वर्ष जस्तो चाहिँ उता गरेँ। अनि यो रोगले मलाई सताइहाल्यो, के अरे जन्डिस र अल्सर जस्तो के अरे रोग थियो, त्यसले गर्दा म अनि छोडेँ के त्यहाँदेखि।
काम गर्न सक्नु भएन। कृषिमा 4 वर्ष गर्नुभयो। माथि भनेपछि माङ्गेनामा हो कि 5 वर्ष एक कार्यकाल गर्नुभएछ।
माङ्गेनामा 5 वर्ष, 5 वर्ष। अनि त्यहाँ अरू के अरे उताहरू फल्टो के अरे 5-6 वर्ष फल्टै गरियो। अब त्यतिखेर त
माङ्गेनामा हुँदा चाहिँ कुन विभागमा काम गर्नुहुन्थ्यो तपाईँ?
माङ्गेनामा गर्दा त उही अब त्यहाँ अब के खाजोङ टोलीमा यस्तो के अरे अरू के अरे के के चाहिने सामानहरू जुट्टाउने, चाहिनेहरू के अरे खोज्यो, ल्यायो, बनायो। अनि यसो के अरे गाउँमा गएर यसो सातो सामुलहरू जम्मा गऱ्यो।
धार्मिक कार्यक्रममा सहयोग गर्नुहुन्थ्यो, पुर्याउनुहुन्थ्यो।
त्यस्तोहरू थियो, गरिन्थ्यो।
गुरु गुरुआमाज्यूहरूसँग कति सालमा दर्शन भेट गर्नुभयो?
मैले दर्शन भेटेको चाहिँ के अरे 48 सालदेखि, 48 साल यो के अरे त्यस बेला यो भालुटारमै थियो, यता कार्यक्रम यतै थियो।
कार्यक्रमहरू प्राय भालुटारमा हुन्थ्यो। त्यति बेलाको तपाईँलाई थाहा भएको कुराहरू भनिदिनु न,
मैले त यहाँ चाहिँ तल चाहिँ त्यति याद भएन होइन, तलबाट आउँदा यो स्कुलमा के अरे कार्यक्रम गरिरहेको थियो। त्यस बेला हामी राति सामसाम आइपुग्थ्यौँ। अनि उनीहरू भित्र गएर परालो छाएर गएर बसेको थियो। अब यस्तो के अरे गुन्द्री सुन्द्री केही पनि पो थिएन, त्यो परालहरू ओछ्याएर बसेको थियो। चन्द्रशेरमा माथि एमबीमा थियौँ। अनि गुरु गुरुआमाहरू तल के अरे झापाको के अरे मास्टर थियो हो एउटा, त्यसको नाम बिर्सा हो, राई मास्टर थियो। त्यो राई मास्टरले चाहिँ खालि खोलदोल के अरे कोट्याउँथ्यो, यो के यो गर्दा के हुन्छ, त्यो गर्दा के हुन्छ, त्यसको अर्थ के हो सोध्नुहुन्थ्यो।
सोध्नुहुन्थ्यो
चन्द्रशेरमा चाहिँ उल्था गरिदिने। अनि त्यसरी गर्दै गर्दै हामी चाहिँ बाहिरबाट यसो त्यो तक्तीबाट छेडबाट हेर्थ्यौँ। अनि म हेर्थेँ त्यस बेला।
तपाईँहरूले,
अनि अन्तिममा चाहिँ साह्रै साह्रै के अरे उमा पुग्दा चाहिँ गुरुले एउटा जवाब दिएको सुने।
त्यो पनि भनिदिनु न लु।
त्यो चाहिँ अब उसले के भन्नु भने, तपाईँहरूको त्यति विश्वास लाग्दैन भनेदेखि लो म यहीँ आँखा चिम गरेर बस्छु, तिमीहरू गएर फेन्सिलिङमा गएर लो तल्लो लाइनमा के दोकान छ, माथिल्लो लाइनमा के दोकान छ, के के छ त्यो मलाई के अरे सोध्नुहोस्। त्यो के अरे म यहाँबाट आँखा चिम गरेर भन्छु, म यकिन भनिदिन्छु भनेर भन्नुभयो। त्यति भन्दा चाहिँ त्यो झापाको सर चाहिँ त्यहाँदेखि त्यति बोलेन, भरे त्यत्तिकै उठेर अनि सताक सुतुक छ गरेर भयो, छुट्टिनु भयो।
छुटिनु भयो।
अनि त्यतिखेर त्यो चाहिँ थाहा छ। त्यहाँदेखि अर्को साल चाहिँ माथि डाँडामा निकालेको,
त्यहाँदेखि माथि कार्यक्रम हुन थाल्यो।
माथि निकालेको माथि।
त्यतिखेर पनि त गुरुबाले त प्रवचन दिनुहुन्थ्यो होला, धर्मोपदेश दिनुहुन्थ्यो होला। के भन्नुहुन्थ्यो गुरुबाले त्यतिखेर?
त्यस बेला अब गुरुले के अरे त्यस्तै हो के अरे अब
तपाईँलाई सम्झना होला नि, त्यो बताइदिनु न।
अलिअलि म धेरै जस्तो बिर्सिहाल्छु, अलिअलि के अरे हुन्थ्यो। पछि भविष्यमा यस्तो हुन्छ, यहाँ के अरे सबैले के अरे आएर यो धर्म गर्नु, धर्म के अरे सम्झिनु, यहाँ आउनु, के अरे भित्ताहरू यसो के अरे हेरिराख्नु, किनिराख्नु भनेर त्यो उपदेशहरू दिनुहुन्थ्यो बेला बेलामा। त्यसरी गर्दै अनि त्यहाँदेखि अनि माथि त्यो मन्दिरको छेउमा परपिपल थियो नि, त्यहाँ बसेर अनि तपाईँको कहाँ पर्छ भनौँ, मेरो त मरौँ हो गुरु मर
पहिले थियो। ए गुरुबासँग पनि तपाईँको वार्तालाप भयो।
त्यो भएको नि। अनि मरौमा त गणतन्त्र लागु भयो, स्वीकृति भयो भनौँ। अब मरौमा गणतन्त्र स्वीकृति भयो भन्दा म आफै छक्क परेँ। अब कुन चाहिँले गणतन्त्र भन्छ भन्दै लाँदा के अरे मैले सोच्दै लाँदा मालेलाई के अरे त्यहाँ स्वीकृति गरौँ भनेको रहेछ। अनि त्यहाँ स्वीकृति गरौँ, अब तपाईँहरू यहाँ आएर मन्दिरलाई के अरे रुङ्नुपर्छ, गर्नुपर्छ कि हो, आफ्नो अब दुःख गरेको सामान अब के अरे कहाँ कहाँबाट धाएको, धाएर दुःख गरेको, यहाँ कोही सामानहरू छ के छ न रुङ्नुपर्छ। अब कसले रुङ्छ त्यहाँ, अब बिगार्नेले आएर बिगाऱ्यो भने त नाश हुन्छ भनेर यसै गरी सम्झाउँथ्यो। हप्ता गाउँमा डुल्दाखेरि 22 क्विन्टल चामल हुने चाहिँ जम्मा धान जम्मा पारेर कुटेर लिएर पनि दिएँ यहाँ हाम्रा पार्टी गाउँ केराबारी गरेर त्यसरी गरेर यहाँ काम गरियो, खाइयो, बसियो।
जोगदिल सामसुवाङको
त्यहाँ चाहिँ डेरा उता नअर्दा यता
त्यहाँ बस्नुभयो, त्यस पछाडि चाहिँ कहाँ बस्नुभयो?
त्यो पछाडि त्यहीँ एक वर्ष म बसेँ है। त्यहाँदेखि चाहिँ त्यो जोगदिलकै अहिले दुधबहादुर लौतीको घर छेउमा छ नि एउटा घर, योगेन्द्र के फ्याँकको भन्ने हो, ऊ चाहिँ अब तलबाट आएर उसको गाउँले सबै ढुल्थ्यो, पत्रा वत्रा डुल्थ्यो। अनि उसले चाहिँ के अरे त्यो खबरहरू सुन्दो रहेछ। अनि उसले पो मलाई त के अरे भन्यो, हो कुम्बा तपाईँको भित्ता छ कि छैन भन्यो। छ। कहाँ छ? है त्यो पारिपट्टि छ। लो भित्ता छ भने तपाईँ के अरे तम्बु सम्बुहरू टाँगेर भए पनि बस्नुहोस्, ठाउँ सार्नुहोस्, तपाईँको साह्रै नराम्रो कुरो गर्छ गाउँमा भन्यो। अनि मेरो पनि टाउको यत्रो फुलो, ओहो भएन भनेर अनि पत्र तम्बु लिएर अनि तम्बु राखेर टाँगेर बसियो। बस्दा बस्दै त्यहीँ के अरे श्रीमती पनि त्यहीँ के अरे 62 सालमा लाग्नुभयो। अनि त्यत्तिकै छोराछोरीहरू पनि अब हुर्केपछि आमा पनि गयो, छोराछोरीहरू पनि अब आफ्नो आफ्नो बाटोमा लाग्यो। कोही कता, कोही सिक्किमतिर लाग्यो, कोही
अहिले को को हुनुहुन्छ?
अहिले त अब सब आएर पछाडि सबै आफ्नो आफ्नो भागमा के अरे लाग्यो, केटी ल्याउँथ्यो बुहारी ल्याउँथ्यो गरेर लगान गरी पठायो, जाऊ ल आफ्नो आफ्नो टुङ्गोमा गएर खाएर बस, गरी खाएर बस भन्दै पठायो। दुईजना तल गयो के अरे मोरङमा, दुईजना यता।
तपाईँको हिंसामा
हिंसामा त 62 सालमा म के अरे गइगयो नि स्वर्ग।
ए खस्नुभयो
62 साल लाग्दो जेठ 8 गतेमा उसको प्राण गइगयो। 9 गते जङ्गल पुऱ्याइयो।
त मधेसमा कि यतै खस्नुभयो?
अनि होइन हिँडे नै। अनि त्यहाँदेखि त्यत्तिकै छोराछोरीहरू
अहिले एक्लै हुनुहुन्छ छोराछोरी बुहारीहरूसँग?
बुहारीहरू आफ्नो आफ्नो घरमा छ। कान्छी बस्दै थियो, कान्छी पनि अहिले उतै बाहिरै छ। एउटा नाति छ, एउटा नाति तल दमक पढाउँदैछ।
अनि छोराहरूले जाउँ बुवा भन्दैन?
भन्छ नि यहाँ नबस्ने एक्लै जाउँ भन्छ नि। अब कहाँ थास पास यहाँ दुःख सुख सबै यहाँ छ, अब छोडेर पनि कहाँ जानु। यहाँ पनि म त्यसै बसेको छुइनँ, त्यसो त के अरे यसो सेवा गर्दै यसो भेटीहरू यसो एक दुई पैसा जम्मा भएकोहरू के अरे ठाउँ ठाउँ लगाएको छु। त्यसो त अब त्यहाँ तल दुई चार रोपनीहरू छ, हेरदेख गर्नु पऱ्यो न त्यो पनि।
यो जग्गा जमिन जोड्नु भएको छ तैपनि घरमा बस्नुहुन्छ, यसो धार्मिक सामाजिक कामहरूमा उपस्थिति हुनुहुन्छ।
हजुर हजुर त्यस्तै उस्तैमा यसो भेटीहरू के अरे अब दिएको के अरे भएकोहरू तिनीहरू यसो के अरे अलिअलि लगाइएको छ ठाउँ ठाउँ।
यहाँ आएपछि गाउँमा फर्केर जानुपर्छ भन्ने कुनै बेला त्यस्तो सोच आयो?
पहिला त त्यति आउँथेन, अब हिजो आज त अब नसकेपछि बा जानु पनि पर्छ कि जस्तो के अरे सोच आयो। तर अब गएर पनि अब गाउँमा पनि उस्तै के अरे उही छ। मलाई के गाउँमा जानु किन मन पर्दैन भने नि हजुर, पहिलाको साथीहरू मभन्दा माथि मभन्दा मुनिकोहरू मात्रै धेरै छ, मभन्दा माथिकोहरू एउटै छैन, सबै मरिसक्यो।
दमालेहरू छैन,
अनि छैन आफूभन्दा अब तलकोहरू मात्रै छ, आफूभन्दा तलकोहरूसँग अब
कुरा मिल्दैन, गफ मिल्दैन, खानपान मिल्दैन।
कुरा गफ मिल्दैन, अब सबै अनि त्यही हुनाले त्यो त्यति याद गर्दिनँ। यहाँ त अब सबैसँग भेट हुन्छ, बसिन्छ, साथीहरू पनि छ, अब बुढोपाकोहरू पनि छ। अनि त्यही हुनाले अब बसिराखेकै छु दुःख सुख।
अहिले यहाँ चाहिँ एक्लै हुनुहुन्छ कि छोरा बुहारी कोही हुनुहुन्छ तपाईँसँग?
माइली बुहारी त्यहीँ छ, जेठा अलि वरतिर त्यो रातो के अरे घोङ्रागे उठाएको छ नि, हो त्यो जेठाको। त अब तिनीहरू त्यो दुइटै राइनीहरू हो बुहारीहरू, जेठी पाङलुङमा, माइली चामलिङमा, अनि तिन भाइको चाहिँ लिम्बुनीहरू छन्।
62 सालमा तपाईँको हिंसामा खस्नुभयो, त्यस पछाडि तपाईँ एक्लै हुनुहुन्छ।
एक्लै।
कहिलेकाहीँ त सम्झना आउँछ होला नि आफ्नो हिंसामा भए जस्तो सहज सजिलो,
आमा, त्यसो त कहाँ त अन्तर हुन्छ नि, अब घरमै मात्रै बसिरहँदा पनि घर त रुँगिदिन्छ।
खान्ते पिन्ते, चिसो तातो,
हजुर
अलिक सहज हुन्थ्यो नि त्यतिखेर।
सहज हुन्थ्यो, अब त के न के हुन्थ्यो नि त्यसो त अब।
तर एउटा लेखान्त कर्म, जन्मेपछि मर्नै पर्ने।
अनि त्यहाँदेखि अब मैले चाहिँ के सोचेँ भने अब हजुर पाँच भाइ छोरा छ, छोरी दुईजना, के अरे नाति नातिनाहरू अब हुँदै गयो। अब पाँच भाइ अनि बुहारीहरू गत आए त्यो केही बिहे गर्नु हो बित्थामा के अरे छोराछोरीहरू छँदैछ, नाति नातिनाहरू।
ए त्यो सोच पनि पो आयो तपाईँलाई झन्नै?
यो अनि त्यो किन दुःख बिहे गरिरहनु भनेर मैले वास्तै गरिनँ।
तपाईँको मनमा चाहिँ खेल्यो त्यो कुरा।
म भरे नै आइहाल्छु भन्ने मान्छेहरू पनि निस्केको थियो। तिमीहरू आउँछौ म त टिपेर तल खल्सीतिर पुग्ने गरी पो मिल्काइदिन्छु है भनेर जिस्काउँथे। त्यसरी रिसाएर हिँड्थ्यो पनि।
तपाईँलाई जिस्काउँथ्यो।
अनि त्यतिखेर अब किन त्यसरी गर्थेँ भने
यतै नजिकका कि अलिक टाढाकाहरू?
होइन यहीँको नजिकै नि। अनि त्यतिखेर फेरि कान्छो छोरालाई बुहारी ल्याउनु खोजिरहेछ उसले। अनि उसले बुहारी ल्याउनु खोजिरहेको हुँदा हुँदै आफू के अरे किन बेहुला भइहिँड्नु भनेर म चाहिँ त्यसो भनेको नि त्यो आउनु खोज्नेहरू।
तपाईँको मनमा चाहिँ खेल्थ्यो त्यसरी।
अनि यसो यत्तिकै बस्ने हो, गफ गर्ने बस्ने मजाले, बिहे नगर्ने भनेर चुप लागि बसेको मैले चाहिँ। कोही न कोहीले त हेर्छ होला, नाति नातिना बुहारीहरू थुप्रै छ, अब एउटा न एउटाले त हेर्छ भनेर।
अहिले त हुनुहुन्न तपाईँको हिंसामा। तपाईँको हिंसामालाई सम्झिनु पर्दाखेरि उहाँ चाहिँ कस्तो खालको मान्छे हो?
उहाँ अब के अरे उहाँ भनेको पनि उही हो, त्यस्तै हो, म जस्तै हो। अब त अनपढ हो उनीहरू, त्यस बेला पढे लेखा त्यस्तै ऊ थिएन। उही दुःख सुख व्यवहारहरू चाहिँ थामिदिन्थ्यो, त्यति हो। के अरे साह्रै अब त्यो पढाइ नभएकोहरू अब चर्तीफिर्ती साह्रै के अरे ट्यालेन्टहरू त हुन्थेन नि, त्यही अनुसार।
सहायता दिन्थ्यो।
सायद
तपाईँ यहाँसम्म पुग्नु होइन, छोराछोरीहरू सफल हुनु भने त उहाँको पनि त हात हो, then हो, तपाईँको पनि then हो।
हजुर हजुर। त्यसरी गर्दै गर्दै आएपछि पछाडि के अरे छोड्नुभयो। छोडेर पनि अब अहिले यो जेठ 9 गते ठ्याक्कै 20 वर्ष ठ्याक्कै पुग्छ गएको। अनि यस्तै दुःख सुख गरी खाइँदैछ। अब केटाहरूको
जानेहरू जाँदै गर्छ, बाँच्नेहरू बाँच्दै गर्नु पर्यो, गरी खानै पर्यो।
बाँच्नेहरूले गरी खानै पर्यो, के गरेर पनि खानु पर्यो। अनि त्यस्तै छ के अरे दुःख सुख। अब गयो घरिघरि यसो छोराबुहारीहरूकोमा पुग्यो, तल पुग्यो, आयो। त्यो नसक्ने भएपछि सम्झना पनि आउँदो रहेछ, चेतन सिंह पनि हुँदो रहेछ, जो सक्दै त्यो कुराहरू आउँदैन रहेछ। अनि त्यही हुनाले अब सक्दो नसक्दो यसो कता बेताको जीवन यति गर्नु पर्यो भनेर यहाँ के अरे पनि त्यो पनि प्रयास गर्दै थिएँ, गर्दैछु यो नरेन्द्रकोमा।
कता के? ए, एउटा आत्मकथा।
तिनीहरू पनि त्यो प्रयास गर्दैछु, अलिअलि त्यो पुरा गरेको छुइनँ।
तपाईँ त सेवा सभा पनि हुनुभयो होला नि त।
म सेवा साहब के अरे म 63 सालदेखि शक्तिको पन्जाब आएको कि, अनि त्यहाँदेखि
ए, साङदाङ्गे नोरम साबा
अनि त्यही हुनाले यो
कोबाट चाहिँ साङदाङ्गे नोरम हुनुभयो तपाईँ?
म पर टाढेको के अरे थलङ गुरुबाट के अरे उसले गरिदिनु भयो।
थलङ गुरु।
अनि त्यहाँबाट गर्दै आएको यो
त्यस पछाडि किरात धर्म प्रचार प्रसार गर्नुभयो।
किरात धर्म प्रचार प्रचारमा पनि त्यहाँदेखि त
कतिजना दीक्षित गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो त्यो पनि बताइदिनु न।
मैले टाढो धेरै धेरै घुम्नु पाइनँ। यसै उता यतै 30, 35, 36 जना के अरे शब्दी गरेँ, त्यति नै हो। अब म टाढो घुम्नु सकिनँ, यो बिमारले यो बाटले पनि भेटिहाल्यो। अनि त्यत्तिकै त्यत्तिकै यहाँ भिसीमा लगभग 1.5 वर्ष त्यता के अरे भोगियो। अनि कृषिमा भोगियो। कृषिमा गर्दा गर्दै रोगले सताएर यता अब यहाँसम्म छोडियो।
छोड्नुभयो।
र पनि के अरे सक्दा चाहिँ अब त्यही आश्रममा यसो घाँस सास यसो रकम कलमहरू के अरे त्यो गेटको ड्युटीहरू चाहिँ गरिँदैछ।
गर्नुहुन्छ।
अब दुःख सुख त्यो पछि बिहान भएको चाहिँ गरिँदैछ।
निसामिम चाहिँ पढ्नुभयो कि भएन?
निसाम हामीले पढ्यौँ न पढिएन होइन, पढ्नु विचार गरेको त दिलाङ शेर्माहरू थियो त्यस बेला।
पढ्नु भएन,
अनि उनीहरूले लु तपाईँहरू नपढ्नुहोस्, के अरे सेवा मात्रै गर्नुहोस्, अध्ययन गर्नुहोस् भनेर भन्नु, त्यता त्यतै लाग्यौँ। पढ्नु त के अरे याद भएन त्यता। अब त्यो
सेवामै व्यस्त हुनुभयो।
दुःख सुख त्यो तान्छो हुन्छ गर्दा गर्दै अलिअलि आउने भयो त्यो अक्षरहरू। अनि त्यो हुँदा हुँदै त्यत्तिकै तपाईँहरू अध्ययन गर्नुहोस्, म सेवा गर्नुहोस् भन्नु आएन र त्यसो भन्नु होला, त्यो हामी फेरि दोहोऱ्याएर गयौँ न।
48 सालदेखि यता तपाईँ किराँत धर्मसँग जोडिनु भएको रहेछ।
48 सालदेखि चाहिँ जोडेको जोडेकै
तपाईँको नजरमा नि तामाङ मामाङहरू चाहिँ कस्तो लाग्छ तपाईँको नजरमा उहाँहरू चाहिँ?
होइन। पामाङ माङमाङहरू त अब उनीहरू नहुनु भने त हाम्रो त यस बेला हाम्रो कतिमति के रहन्थ्यौँ न यसरी हजुर। उहाँहरू त अब अहिले हेर्नाले मात्रै मान्छे हो, उनीहरू देउताहरू हो, भगवान्हरू हो। अब उहाँहरू हाम्रो के अरे नहुनु हो भने 64 सालमै एकचोटि त मान्छेले भोगिन्थ्यो। अब त्यस बेला 64 सालमा के अरे भैँचा लाएर लान्छ भनेर भन्नुभयो। त्यो ठुल्ठुलो डाँडा काँडामा के सेवा गर्नुभयो, गरियो। अब त्यसलाई केही न केही अब जगायो सबै। नभए 64 सालको रेकर्ड एकचोटि नराम्रो थियो नि।
तपाईँहरूको पालामा त लाहोर जाने साह्रै चलन थियो नि। तपाईँ त्यस्तो लाहोरहरू कता कता जानु भएन
त्यो लहरमा चाहिँ म त्यो मौका पाइनँ। म त्यस बेला के अरे त्यो के अरे एकदम गोठमा मैले कति वर्ष बसेँ भने 11 साल भावदेखि के अरे गोठमा बसेको 13-14 वर्षसम्म गोठैमा बसेको बसेकै। अनि गोठबाट निस्केपछि फेरि यो खेतलामा लागेँ। फेरि फेरो गएपछि गएको गएकै के अरे जान खेतला पर्म लगायो ल्यायो। अनि त्यस्तोमा लागेँ 2-3 साल। अनि त्यो हुँदा हुँदै बिहे भयो। बिहे भएपछि पनि 2-3 वर्ष बसेँ। अब आमा पनि सानी आमा, बुवा पनि त्यस्तै। अब सानी आमा ल्याएपछि बुवा पनि त्यस्तै हुने रहेछ। अनि
भने जस्तो घरमा वातावरण भएन।
भएन। अनि मलाई त
मायै गर्नुहुन्थ्यो होला नि त सानी आमाले पनि।
क्या माया त किन गर्थ्यो अब तिनीहरू। बाध्यताले के अरे म झरी गएँ। अनि उँधो
आमा खसेपछि तपाईँलाई एक किसिमको जिम्मेवारी आइपर्यो, घरको जेठो छोरा,
सबैमा आइपऱ्यो नि। अब बाख्रा बस्तु हेर्ने कोही छैन, के छैन। अब बुवा त कहाँ कुन ठाउँमा पुग्ने, कहाँ हुन्थ्यो। अब बाख्रा बस्तु भैँसी छ, बोजू एउटा बुढी छ, अब उसलाई यसो खानेपिने बनाइदिन्थ्यो। कर लाग्यो त्यस्तै। अनि म त्यो हुनाले पढ्नु मौका पनि पाइनँ, केही पनि पाइनँ। होइन, त्यस बेला अलिअलि के अरे म धेरै होइन, 3 कक्षासम्म मात्रै पढ्नु हो भने म यता आइपुग्नु भ्याउने थिइनँ। तल के अरे विराटनगर कि काठमाडौँ कहाँ पुगेर पो बस्ने थिएँ, मर्ने थिएँ कि कहाँ उहिले उहिले मर्ने थिएँ पनि।
त्यस्तो लाग्छ तपाईँलाई? निकै प्रगति गर्थे होला जस्तो।
अनि मेरो के अरे उसमा यो लामो के अरे उ गर्ने कर्ममा थिएन अचम्मै, किन छिट्टै गर्ने छिट्टै मर्ने के अरे उसमा थिएँ म। जी।
तपाईँ जेठा हुनुहुन्थेछ। तपाईँहरू कतिजनाको सन्तान हुनुहुन्थ्यो त्यतिखेर?
हामी अहिले जेठीपट्टिको दुई भाइ, म र दुई भाइ मात्रै छौँ। कान्छीपट्टि चार भाइ तिन बहिनी थियो। अहिले कान्छीपट्टिको तिन भाइ एक बहिनी मात्रै छ, अरू सबै सक्दै गयो। अनि अरू माथि धनकुटैमा छ, कोही यता धरानमा। जेठीपट्टिको चाहिँ म र त्यो मेरो भाइ त्यहाँ पर छ, बार लाखे मुनि। त्यस्तै छ दुःख सुखको गरेर।
अब दुखेम सुखेम गफ त लगभग लगभग गरेर एक घन्टाको हाराहारी
हजुर।
पुगेछ, पुग्नै आँट्यो। तपाईँलाई अब यसरी कुराकानी गर्दै जाँदाखेरि यो कुराकानीहरू त विभिन्न सामाजिक सञ्जालहरू, युट्युब, फेसबुकहरू मार्फत प्रचार प्रसार पनि हुने, ती प्लेटफर्महरू मार्फत हेर्न पाइन्छ। यो त संसारमा बसेका मान्छेहरूले हेर्छन्, देख्छन्। तपाईँलाई त्यस्तो केही भन्नुपर्ने छ जस्तो लाग्छ अथवा केही छुटे जस्तो लाग्छ भने राखिदिनु न तपाईँको कुरा।
अघि के अरे कुरो गरियो त 10-15 वर्ष राजनीति के अरे गरी हिँडे पुग्ना पुछारको अन्त त्यो त्यतिखेर गाउँ बाटोहरू निकाले, स्कुलहरू बनियो। अनि त्यो स्कुल बनिएपछि अब बाटो चाहियो, बाटो बनेपछि अब लाइन सबै चाहियो। तिनीहरू गर्दै ल्याएर अन्तिममा म त उहीँ सक्ने त्यति नै रहेछ भनेको, यहाँ माङको काम चाहिँ गर्नु बाँकी रहेछ र त्यहाँ यहाँ परेको मात्रै हो। अन्तिममा आदि बाइस त हुँदै सकेको नि त्यस बेला।
करिब करिब अब अन्तिम अन्तिममा आयौँ। अब तपाईँसँग निकै लामो कुराकानी पनि भयो, दुखेम सुखेमको कुराकानी भयो। अब तपाईँसँग केही अझै छ भने कुरा राख्नुहोस्, नत्र तपाईँसँग अब बिदावारी हुनुपर्छ होला। यी आखेबे
हुन्छ, भन्नुपर्नेहरू मेलेसँग आउँदैन अनि ठ्याक ठ्याक आउँदैन।
जे भए पनि तपाईँले सामाजिक धार्मिक कार्यहरू गर्नुभएको रहेछ गाउँमा आउँदाखेरि, र पछिल्लो समय माङ्सीबुङ आएर पनि गर्नुभएछ। शिक्षाको क्षेत्रमा पनि स्कुलहरू निर्माण गर्ने, स्कुलहरू सञ्चालन गर्ने कार्यहरू शिक्षा जस्तो क्षेत्रमा त्यतिखेरको समयमा तपाईँसँग कुराकानी गर्ने अवसर जुर्यो।
अलिअलि।
यो अवसर जुराइदिनु हुने गुरुनिजी आश्रम कृषि समितिका अध्यक्ष टिकाराम केरुङज्यूलाई पनि यरिक यरिक नोगेन। र आजको यो कुराकानी यहीँ समाप्त गर्दै तपाईँसँग सेम्मोई बिदा माग्छु। सेवारो।
ल सेवारो सेवारो ल।